आफूले आफूलाई निहाल्ने हो, आफूलाई आफूले बुझ्ने हो, आफूले आफूलाई नै चिन्ने हो। आफैले आफैलाई नचिनेसम्म जिन्दगी कहिले पनि सार्थकता पाउँदैन। जब हामीले आफूले आफूलाई चिन्छौँ, जब आफूले आफूलाई बुझ्दछौँ, जब आफूभित्र गहिरिएर पस्न सक्छौँ, प्रवेश गर्न सक्छौँ, अनि मात्रै जिन्दगीको वास्तविक यथार्थ प्राप्त हुन्छ, चिन्न सकिन्छ र बुझ्न सकिन्छ। हामी कुन अवस्थामा, कस्तो अवस्थामा, कस्तो स्थितिमा, कुन परिस्थितिमा कस्तो खालको कुरा गर्छौँ, कति सत्य बोल्छौँ, कति झुट बोल्छौँ भन्ने कुराको विशेष महत्त्व रहन्छ र त्यसले तय गर्छ कि हाम्रो जीवन कता लाने भन्ने कुरा। सत्य बोल्नु पर्दैन, झुटो नबोले पुग्छ। हेर्नुहोस् है, सत्य बोल्नु पर्दैन तर झुटो नबोले पुग्छ। सत्य बोल्नुहोस् म कदापि भन्दिनँ, तर झुटो नबोल्नुहोस्, किनकि झुटो बोल्नु भनेको तपाईँको जीवनको प्रवेश, आध्यात्मिक यात्रा बन्द हुनु हो, तपाईँको आन्तरिक शक्ति, आन्तरिक ऊर्जा पनि बन्द हुनु हो। त्यसैले गर्दा झुटो बोल्ने कामलाई टोटली बन्द गर्नुपर्छ। यो मन साह्रै लोभी हुन्छ, यो मन साह्रै कचकचे पनि छ, साह्रै लोभी पनि छ। अनि लोभी भएको कारणले गर्दाखेरि नै हामीले धेरै चिजहरू गुमाइरहेका छौँ। लोभको कारणले हामीले सारा चिज गुमाइरहेका छौँ। केही न केही पाउने लोभमा, ओहो त्यहाँभन्दा यहाँ राम्रो, यहाँभन्दा त्यहाँ राम्रो, त्यसले भन्दा यसले राम्रो, अनि आफूले लाएको लुगा राम्रो लाग्दैन, अरूले लाएको लुगा राम्रो लाग्छ, त्यस्तै किन्न बजारमा त पाइँदैन, नपाएपछि दुःख हुन्छ। मनको कारणले कतिसम्म दुःख झेल्नुपर्छ। यो मनलाई गहिरो अध्ययन, गहिरो अनुसन्धान गरेर अगाडि बढ्ने हो भने बल्ल जीवनको वास्तविक यथार्थ थाहा हुन्छ, नत्र भने हुँदैन। हामी चाहन्छौँ सफल हुन, हामी चाहन्छौँ मुक्तिको मार्गमा जान, हामी चाहन्छौँ शान्ति, आनन्द, मोक्ष, मुक्ति, तर प्राप्त भइरहेको हुन्छ विभिन्न किसिमको आलोचना, मनमा चाहिँ विचार, कुविचार, हैन, मनमा विभिन्न किसिमको चाहिँ दुविधापन, शङ्का उपशङ्का सिर्जना हुन्छ क्या। यो किन आइरहेको हुन्छ थाहा छ? किनभने यो सबै आउनु पनि मूलतः तपाईँलाई अन्तर्यात्राको गहिराइमा